सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिम विक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयमा कुराकानी पनि गर्ने गर्छौं। आजको कार्यक्रममा म पोखरामा जारी आहारारा गोल्ड कपको 15औं संस्करणका विषयमा सहारा क्लबका अध्यक्ष वीरभद्र आचार्यसँग कुराकानी गर्नेछु। नेपाली फुटबलको सर्वोच्च निकाय अखिल नेपाल फुटबल संघ एन्फाले नियमित रूपमा कुनै पनि फुटबल प्रतियोगिता आयोजना गर्न नसकेका धेरै फेरस्त उदाहरण हामीसँग छन्। तर मोफसलको एउटा फुटबल क्लब सहाराले नियमित रूपमा 15 वर्ष निरन्तर आहारारा गोल्ड कप फुटबल प्रतियोगिता आयोजना गरेर राजधानी बाहिरको फुटबलको रौनकतालाई आफूमा केन्द्रित गर्न सफल भएको छ। प्रत्येक वर्ष आयोजना हुने फुटबल प्रतियोगिताले पोखरामा फुटबल संस्कृतिको विकासमा ठूलो योगदान पुर्याएको नेपाली खेलकुद कर्मीहरूको बुझाइ छ। मोफसलकै प्रतिष्ठित फुटबल प्रतियोगिता मानिने आहारारा गोल्ड कप प्रत्येक वर्ष आयोजना गर्न कसरी सम्भव भइरहेको छ? मोफसलमा फुटबल प्रतियोगिता आयोजना गर्न कस्ता समस्या, चुनौती र सम्भावनाहरू छन्? यिनै र यस्तै विषयमा मैले सहारा फुटबल क्लबका अध्यक्ष वीरभद्र आचार्यसँग कुराकानी गरेको छु। आचार्यजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यति बेला 15औं संस्करणको आहारारा गोल्ड कप पोखरामा गरिरहनु भएको छ। यति बेला पोखरामा फुटबलको माहौल कतिको छ?
माहौल चाहिँ एकदमै तातेको छ होइन। यो चाहिँ तपाईँको चाहिँ पोखरा भनेको एउटा फुटबलकै सहरको रूपमा हामीले यसलाई अगाडि बढाइरहेको छौँ विशेष त होइन। त्यस कारणले पनि अब चाहिँ 15औं संस्करणमा होइन दर्शकहरूको चाहिँ अपार माया होइन को साथमा चाहिँ एकदम भव्य सभ्य रूपमा अगाडि बढिरहेको छ हजुर।
जस्तो यो 15औं संस्करणमा आइपुग्दाखेरि आहारारा गोल्ड कप यो मोफसलकै सबैभन्दा प्रतिष्ठित गोल्ड कप हुन पुगेको छ। यसमा के के कारणले भूमिका खेलेका छन् जस्तो लाग्छ तपाईँलाई?
यसमा त स्पष्ट कुरा के छ भने हाम्रो उद्देश्य चाहिँ एकदम पवित्र छ हजुर होइन। अब हामीले यद्यपि अहिले 15 संस्करण भनिरहँदाखेरि हामीले कहिले बिर्सिनु हुँदैन, क्यारापान गोल्ड कप सहित यो 16औं गोल्ड कप हो हाम्रो होइन। अब त्यसमै अझ हामी जोड्ने हो भने हामी 57 सालमा चाहिँ सारा कप जिल्ला कप नगर पनि हामी सुरु गरेका थियौँ, त्यो हाम्रो एउटा अभ्यास थियो होइन हजुर। त्यस कारणले गर्दाखेरि यो अहिले तपाईँको चाहिँ यो 15औं संस्करण अहिले यो आहारा मात्रै आउँदाखेरि विशेष त अब हामीले एकदमै सम्झिनै पर्छ हाम्रो मुख्य प्रायोजक हिमश्री फुड्स प्रणालीको आहार तथा रारा तयारी चाउचाउ होइन। हामी उहाँहरूप्रति नतमस्तक छौँ, नमन गर्न चाहन्छौँ उहाँलाई हामीले, किनभने उहाँले हामीलाई चाहिँ सायद नेपालमै यति लामो चाहिँ एउटा कन्ट्र्याक्ट होइन, जस्तो चाहिँ पहिला 10 वर्ष गर्नुभयो, पछि फेरि 10 वर्ष थप्नुभयो। सब त्योभन्दा नि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने उहाँले जति बेला 59 सालमा हामीलाई तपाईँले चाहिँ उहाँले प्रायोजन गर्नुभएको थियो, त्यति बेला नेपालमा चाहिँ एउटा चाहिँ भनौँ न सङ्कटकालको अवस्था, उहाँहरूले फ्याक्ट्री बन्द रहेको अवस्थामा पनि हामीलाई चाहिँ तपाईँको चाहिँ प्रायोजन गर्नुभयो। तपाईँ वैश्विक देशहरूको आन्दोलनमा पनि उहाँको चाहिँ भनौँ न फ्याक्ट्री अब के बन्द भएको बेलामा त्यसरी गर्नुभयो। लास्ट इयरमा तपाईँको चाहिँ भनौँ न अब चाहिँ एउटा चाहिँ पेट्रोलियम समस्या जुन चाहिँ अघोषित नाकाबन्दी भनौँ होइन, त्यति बेला पनि उहाँको फ्याक्ट्री अफ थियो। त्यस्तो बेलामा पनि उहाँले हाम्रो प्रायोजन गरेर चाहिँ साथ दिनुभयो। त्यसर्थ म चाहिँ एउटा सहारा क्लब पोखराको तर्फबाट र सम्पूर्ण फुटबल प्रेमी दर्शक महानुभावको तर्फबाट चाहिँ जुन हिमश्री फुड्स प्रणालीको आहार तथा रारा तयारी चौचौलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने उहाँहरूले साथ नदिएको भए हामी यसरी यो स्थानमा आउन सक्दैनौँ भने अर्को कुरा चाहिँ जस्तो सुकै परिस्थितिमा पनि हामीलाई चाहिँ साथ दिने तपाईँको फुटबल प्रेमी दर्शक महानुभावहरू र अन्य हाम्रो चाहिँ अन्य अन्य सपोर्टिङ हाम्रो चाहिँ स्पोन्सरहरू सबैलाई म सम्झिन चाहन्छु यो अवसरमा। र विशेष त किन त्यो अवस्थामा हामीलाई सहयोग गर्ने सुरक्षा निकायदेखि लिएर स्पेसली मैले भन्नुपर्छ हाम्रो मिडियामा तपाईँको चाहिँ यो चाहिँ मिडिया जगतले जुन जति गुण लगाएको छ सहारा क्लब पोखरालाई र यो आहार तथा रारा गोल्ड क्लबमा जति जति गुण लगाएको छ हामीले कहिल्यै तिर सक्दैनौँ।
हजुर
सम्पूर्ण मिडियाप्रति पनि हामी हार्दिक आभार नमन गर्न चाहन्छौँ।
आचार्यजी, एउटा कुरा हामीले यहाँ सम्झिनुपर्छ। यति बेला नेपाली फुटबल चाहिँ मोफसलले धानेको छ भनिन्छ होइन। मोफसलमा थुप्रै प्रतियोगिताहरू हुन्छन् फुटबलका, तर एउटा आहारारा गोल्ड कपको चाहिँ एउटा छुट्टै आकर्षण छ, यो किन होला?
यसमा त यो टिम वर्क हो हजुर। यसमा चाहिँ हामीले चाहिँ सहारा क्लबमा जति पनि हाम्रो चाहिँ सदस्य, भोलिन्टियर, सल्लाहकारहरू सबै सम्पूर्ण लाग्नु भएको छ, उहाँहरू निस्वार्थ भावनामा होइन यसरी लाग्नु भएको छ, आफ्नो घरको काम धाम छोडेर लाग्नु भएको छ। र हाम्रो उद्देश्य मैले जोड्दैछु, हाम्रो उद्देश्य पवित्र छ, किनभने हामीले यो गोल्ड कपबाट तपाईँको चाहिँ खेलकुद पर्यटनको राजधानी बनाउन खोजिरहेको छौँ पोखरालाई होइन। यसले चाहिँ खेल पर्यटनबाट चाहिँ पर्यटन प्रवर्धन गर्न सक्छ, के अरे गर्न सक्छ भन्ने कुरा हामीले चाहिँ हाम्रो पूर्ण विश्वास गरेर हामी लागिरहेको छौँ भने अर्को यो गोल्ड कपबाट चाहिँ तपाईँको चाहिँ मोफसलमा रहेका प्रतिभावान क्षमतावान खेलाडीहरूलाई एउटा पुलको काम भनौँ, एउटा सिँढीको काम यसले गरेको छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो गोल्ड कपको मार्फतबाट मोफसलका प्रतिभावान क्षमतावान खेलाडीहरूमाथि पुगेको हामीले महसुस गरेका छौँ। र अर्को पवित्र उद्देश्य के छ भने तपाईँको यो गोल्ड कपबाट जति पनि चाहिँ खर्च कटाएर बचत हुन आउने रकम छ, त्यो रकम चाहिँ सहारा क्लब पोखराले अहिले देशको 16 जिल्ला पूर्व मेचीदेखि लिएर पश्चिम तपाईँ सुर्खेत कैलाली भनौँ, तपाईँको चाहिँ म्याग्दीदेखि मुस्ताङसम्मको चाहिँ तपाईँको पूर्वमा ताप्लेजुङ, यस यी विभिन्न जिल्ला 16 जिल्लाको जुन जुन बालकहरू छन्, कठिन परिस्थिति विपन्न वर्गका चाहिँ बालकहरूको चाहिँ आवासीय सारा फुटबल एकाडेमी हाम्रो जुन सारा क्लब पोखराले चाहिँ रन गरेको छ, त्यही एकाडेमीमा आश्रित ती सबै चाहिँ बालकहरूको चाहिँ भरण पोषण गर्ने शिक्षा दीक्षा सम्पूर्ण चाहिँ खर्च चाहिँ यही आहारा गोल्ड कपै मेरुदण्डको रूपमा रहेको छ। तसर्थ पनि यो तिनवटा उद्देश्यले गर्दाखेरि एउटा दर्शकले काटेको टिकटबाट जति पनि रकममा हामीलाई त्यो दर्शकले जुन चाहिँ टिकट काटेर फुटबलको मजा लिइरहनु भएको हुन्छ, फुटबलको मजा मात्रै होइन, उहाँले एउटा पुण्य कार्यमा लगानी पनि गर्नुभएको हाम्रो ठमाइ छ। त्यसर्थ सबैले हामीलाई चाहिँ मन खोलेर सहयोग गर्नुभएको छ। यसतर्फमा पनि तपाईँको चाहिँ यो आहारा र गोल्ड कप मोफसलमा सबैभन्दा अगाडि रहेको होला भन्ने कुरा हाम्रो ठाउँमा रहेको छ।
तर यो 15औं संस्करणसम्म आइपुग्दाखेरि प्रत्येक वर्ष प्रतियोगिता आयोजना गर्नु कतिको कठिन छ? नेपाली फुटबलको सर्वोच्च निकाय एन्फाले शुद्ध नियमित रूपमा प्रतियोगिता आयोजना गर्न सकेको छैन, तर तपाईँहरू मोफसलमा रहेर पनि एउटा प्रतियोगितालाई निरन्तर रूपमा आयोजना गर्दै आउनु भएको छ। यो कसरी सम्भव भएको छ?
यसमा यस्तो छ हजुर, हामी चाहिँ एकदम निस्वार्थ भावना लागेका छौँ, यसमा हाम्रो कुनै पनि स्वार्थ छैन। त्यसर्थ पनि हामी सबै टिमले चाहिँ मैले अघि पनि निवेदन गरेँ, यो टिम नै लागेको हुनाले र यसमा चाहिँ कसो भने सारा क्लब पोखराले यो आयोजना अगाडि सारेको छ। यसको पाटोमा के छ भने पोखरा, खस्केरी र सम्पूर्ण पश्चिमवासीले नै हामी यो प्रतियोगिता हाम्रो भनेर चाहिँ सहयोग गर्नुभएको छ भने यो चाहिँ हाम्रो देशभरि होल नेपालभरि रहने चाहिँ फुटबल प्रेमी महानुभावले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। यसमा चाहिँ तपाईँको चाहिँ विदेशबाट पनि जुन टिमहरू आइदिनुहुन्छ तिनीहरूले सहयोग गर्नुभएको छ। म सम्झिन चाहन्छु यो अवसरमा अहिले हामीलाई चाहिँ त्यसरी चाहिँ हाम्रो चाहिँ ब्याक सपोर्टको रूपमा चाहिँ हाम्रो चाहिँ ब्रान्च संस्थाहरू चाहिँ रहिरहेका छन्, सारा युके, सारा अस्ट्रेलिया, ती ठाउँबाट पनि सहयोग चाहिँ भइरहेको छ होइन। सबैले भनौँ न यहाँ चाहिँ तपाईँको चाहिँ अब हामीलाई अखिल नेपाल फुटबल सङ्घ, राष्ट्रिय खेलकुद परिषददेखि लिएर सबै ठाउँबाट हामीलाई सहयोग भएको छ होइन। त्यस कारणले गर्दाखेरि नै अब जस्तो लाग्छ मलाई, किनभने जस्तो सुकै अवस्था पनि निरन्तर चल्नुको चाहिँ त्यसमा चाहिँ हामी सबै हाम्रो चाहिँ पहिलो कुरो पवित्र उद्देश्य र त्यसमा हामीलाई सहयोग गर्ने सबै सहयोगी हातहरूले हामीलाई सहयोग गरेको हुनाले नै यसले निरन्तरता पाएको छ भन्ने कुरा हाम्रो ठाउँमा आइरहेको।
कतिको कठिन छ प्रत्येक वर्ष यसरी प्रतियोगिता आयोजना गर्नु? मेरो प्रश्न।
अब यसमा यस्तो छ, कठिन चाहिँ तपाईँको हरेक काम चाहिँ कठिनाइ बिना चाहिँ सफलता मिल्दैन जस्तो लाग्छ मलाई होइन। त्यसर्थ पनि त्यो कठिनाइको बावजुद पनि हामी लाग्छौँ, किनभने त्यसमा चाहिँ हाम्रो उद्देश्य मैले अघि नै जोडेँ, हामीलाई पवित्र उद्देश्य, किनभने एउटा त्यस्तो एकाडेमी जुन चलेको छ यहाँ चाहिँ कुनै एनजिओ आइएनजिओले त्यो विदेशबाट डलर ल्याएर चलाएको जस्तो चाहिँ यो चाहिँ हाम्रो एकाडेमी होइन।
हजुर
त्यसर्थ पनि तपाईँको के छ भने ती बच्चाहरूको लालन पालन भरण पोषण गर्नुपर्ने त्यो भएको उद्देश्य भएको हुँदाखेरि हामी कुनै पनि हालतमा गोल्ड कप चलाउनुपर्छ र गोल्ड कप कुनै पनि हालतमा चाहिँ तपाईँको चाहिँ फाइदामा लैजानुपर्छ भन्ने उद्देश्य हामी लाग्छौँ। त्यसर्थ पनि यो चाहिँ सफल भएको जस्तो लाग्छ।
आचार्यजी, एउटा कुरा म सोध्न चाहन्छु, तपाईँहरूले प्रत्येक वर्ष फुटबल प्रतियोगिता आयोजना पनि गर्दै आउनु भएको छ र एउटा सहारा क्लबको रूपमा चाहिँ तपाईँले चाहिँ खेलाडीहरूलाई प्रशिक्षण दिने र आफ्नै एकाडेमी पनि बनाउनु भएको छ। कतिको कठिन छ यो दुवै काम एकसाथ अगाडि बढाउन?
होइन, कठिन त मैले अघि नै निवेदन गरेँ, तर जति जति कठिन छ त्यसमा हामीले यति मिहिनेत साथ लागेका छौँ, यसमा हामी इन्जोय पनि गरिरहेका छौँ होइन।
हजुर
किनभने हामीले त्यो सबै काम यो सबै गरेर यता फुटबल आयोजना गर्नु, एकाडेमी चलाउनु, यो दुइटा चाहिँ एक अर्काप्रति चाहिँ पूरक चाहिँ छ यो दुईवटा कुरा। यसले गर्दाखेरि अनि अर्को कुरा जति पनि यो गोल्ड कपबाट जति खेलाडी उत्पादन भएर हामी माथि पठाइरहेका छौँ, त्यसर्थ पनि हामी इन्जोय गरिरहेका छौँ। यो कठिनाइ त डेफिनेटली छ, कठिनाइ त नभएको होइन, तर यसमा चाहिँ होल टिम एउटा चाहिँ भनौँ न चाहिँ कुनै एउटा चाहिँ व्यक्ति या कुनै एउटा संस्था लागेको छैन। यसमा चाहिँ हामी सबै, मैले अघि निवेदन गरेँ, सबै सबै ठाउँबाट सहयोग भएको हुँदाखेरि हामी चाहिँ यसलाई चाहिँ कठिनाइको रूपमा होइन, एउटा चाहिँ सहजताको रूपमा यसलाई हामी चाहिँ लिइरहेको छौँ।
आचार्यजी, मलाई एउटा कुरा बताइदिनुहोस्, जसरी तपाईँहरूले एउटा फुटबल एकाडेमी बनाएर खेलाडीहरूलाई सानो उमेरदेखि एउटा उमेर तहदेखि चाहिँ तपाईँहरूले प्रशिक्षण दिइरहनु भएको छ, एउटा सामुदायिक एकाडेमीको रूपमा यसलाई विकास गरिरहनु भएको छ, अन्य क्षेत्रमा पनि यसरी फुटबलको एकाडेमी बनाउन सम्भव छ अथवा त्यसका लागि के चाहिन्छ?
यसमा सबैभन्दा ठुलो कुरो चाहिँ निस्वार्थ भावना र इच्छा छ होइन।
हजुर
यो दुईवटा भइदियो भने किनभने सारा कुरो पोखराले तपाईँको चाहिँ यहाँ मात्रै चाहिँ यो पोखरामा मात्रै तपाईँ एउटा एकाडेमी चलाएर चाहिँ फुटबलको विकास हुन्छ भने हाम्रो चाहिँ ठाउँमै छैन होइन।
हजुर।
यसमा चाहिँ के छ भने तपाईँको चाहिँ सबैभन्दा चाहिँ सबै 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 ठाउँमा यसरी चाहिँ भनौँ न हामी जस्तो या हामीभन्दा बेटर भएर लागुन्, सबै ठाउँमा आफ्नो ठाउँबाट लाग्नुपर्छ। लाग्यो भने आफ्नो आफ्नो क्षेत्रबाट लाग्यो भने चाहिँ असम्भव पनि भन्ने कुरा छैन, तर लाग्नु चाहिँ पऱ्यो दृढ सङ्कल्प लिएर होइन। हिँड्यो भने सबैले सपोर्ट गर्छ भन्ने कुरा हामीलाई पूर्ण विश्वास छ।
यति लामो समय नेपाली फुटबलमा अथवा भनौँ मोफसलको फुटबलमा तपाईँहरूले लामो अनुभव बटुल्नु भएको छ, लामो योगदान दिनुभएको छ, तपाईँहरूका भविष्यको योजनाहरू के के छन्?
अब यसमा यसो चाहिँ तपाईँको के छ भने हामी एउटा सामुदायिक हिसाबमा लागिरहेका छौँ। भोलि गएर चाहिँ हाम्रो पनि चाहना एउटा चाहिँ व्यावसायिक हिसाबमा चाहिँ भनौँ न यो चाहिँ फुटबल चल्नुपर्छ नेपालमा, किनभने यो चाहिँ जति पनि क्लबहरू चलिरहेका छन् व्यवसायिक हिसाबमा नभएर सामुदायिक हिसाबमा चलाएको हुनाले नेपाल फुटबल त्यति माथि जान सकेको छैन जस्तो लाग्छ। अब मलाई के छ भने तपाईँको यो 2017-18मा चाहिँ जुन एएफसीले क्लबहरूलाई लाइसेन्सिङ सिस्टममा लैजाँदैछ, भन्ने कुरा चाहिँ म चाहिँ सुनेको छु। मलाई धेरै खुसी लागेको छ, किनभने त्यसर्थ त्यो बेलामा चाहिँ हरेक क्लबहरू आफ्नो आफ्नो खुट्टामा उभिन पर्ने हुन्छ। त्यो भइदियो भने नेपालको फुटबल बलियो हुन्छ। त्यो तब मात्रै नेपाली फुटबल चाहिँ तपाईँ क्लबहरू बलियो भने राष्ट्रिय टिम बलियो हुनसक्छ भन्ने कुरा हाम्रो ठाउँमै रहेको छ। त्यसर्थ चाहिँ भोलिको दिनमा हामी पनि सहारा क्लब पोखरा पनि नेसनल लिग खेल्न चाहन्छ, किनभने यो चाहिँ हामी जति पनि मफसलमा हामी काम गरिरहेको छौँ, अहिले हाम्रो चाहिँ हाम्रो एउटा जग बलियो बनाउँ भन्ने सोचमा छौँ। भोलिको अवस्थामा भोलि हामी चाहिँ के छ भने तपाईँको चाहिँ भोलि 2 वर्ष लाग्छ, 4 वर्ष लाग्छ, 6 वर्ष लाग्छ, हामी डेफिनेटली कुनै पनि चाहिँ हालतमा हामी नेसनल लिगमा हाम्रो जाने सोच छ भने चाहिँ मैले त के भनेको छु भने अहिले जुन हाम्रो एकाडेमीमा चाहिँ हामीले चाहिँ जुन राखेको बच्चाहरू छन्, ती बच्चाहरू जब जवान हुन्छन् 4-6 वर्षपछि ती बच्चाहरूलाई लिएर हामी नेसनल खेलौँ भन्ने सोचमा पनि हामी छौँ त्यसमा। त्यसर्थ हामीलाई सबै ठाउँबाट सपोर्ट भइदियो भने चाहिँ नेपाली फुटबलमा हामी पनि केही सानो चाहिँ इँटा थप्न सक्छौँ भनेर हामीलाई लागिरहेको छौँ। यसर्थ अब चाहिँ सम्पूर्ण सहयोग गर्ने सहयोगदाताहरूलाई पुनः म यसमा यो योजनामा पनि सबैले साथ दिनुहुनेछ भन्ने कुरामा विश्वास छ। र अन्य भनेको कुरा चाहिँ के छ भने हामीले एकाडेमी अलिक फरक तरिकाले चलाएका छौँ, चाहिँ कठिन परिस्थिति विपन्न वर्गका बालकहरू लिएर चलाइरहेका छौँ भने यो संस्करणपछि पनि हामी चाहिँ के छ भने जसरी पहिला हामीले हाम्रो चाहिँ हामीले गर्व गर्ने जुन खेलाडी हामीले जन्माउन सक्यौँ, अनिल गुरुङ जुन राष्ट्रिय टिमको चाहिँ कप्तान पनि हुनुहुन्छ, उहाँलाई हामी अब धेरै आभारी छौँ। त्यसर्थ उहाँको जुन एकाडेमी हामीले पहिला 58 सालमा चलाएका थियौँ, जुन चाहिँ एउटा फुटबलमै एउटा चाहिँ तपाईँको चाहिँ लागेको फुटबलमै क्रेज भएको जुन बच्चाहरूबाट सिलेक्सन गरेर चाहिँ फेरि त्यसबाट पनि त्यो खालको चाहिँ एकाडेमी नै चलाउने कि यो एकाडेमी चलेको छ, एउटा ट्रेनिङ मात्रैको हिसाबमा पनि चलाउने भन्ने सोच पनि हामी गरिरहेका छौँ कि तसर्थ त्यो भयो भने अझै धेरै खेलाडी हामीले उत्पादन गर्ने पनि हाम्रो योजना रहेको छ। त्यस्तै अरू अन्य पनि सामाजिक कामहरू चाहिँ हामीले गर्न सक्ने कामहरू आफ्नो ठाउँबाट हामीले गर्ने योजना छौँ। यद्यपि सबै काम गर्ने भन्दा पनि भयो, किनभने हाम्रो पनि सबै ठाउँमा चाहिँ त्यति चाहिँ तपाईँको चाहिँ हात पुर्न नसक्ला। तसर्थ हामीले यी नै हुन् कि चाहिँ हामीले चाहिँ नर्मली हामीले गरिरहेको कुराहरू यही नै छ हाम्रो भावी योजना।
तपाईँहरूले लामो समयदेखि नेपाली फुटबलमा लाग्दै आउनु भएको छ, तर पछिल्लो समय अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेलाएका राष्ट्रिय लिगमा सहारा क्लब चाहिँ मोफसलबाट अलिकति आउन सकेन। फुटबल प्रेमी शुभचिन्तकले एउटा गुनासो गरेको अवस्था पनि छ। यो राष्ट्रिय लिग खेल्न नसक्ने हो सहारा क्लब?
होइन, यसमा हामीलाई अफर आयो भने हामीले सोच्नुपर्ने अवस्था हो। किनभने तत्कालीन अवस्थामा पनि मैले चाहिँ भनौँ अखिल नेपाल फुटबलसँग चाहिँ सम्बद्ध चाहिँ उच्च वर्गसँग यो कुरा पनि भएको थियो। यद्यपि मौका पायो भने हामी तयार छौँ भनेर भनेको थिएँ होइन। त्यो भएको हुनाले अब चाहिँ किनभने भोलिको चाहिँ त्यो अवसर आयो भने हामी पछि पछि पर्नेवाला छैनौँ। अब किनभने तत्कालीन अवस्था मिलेन, अब के कति कारणले मिलेन, त्यो चाहिँ सम्बन्धित पक्षले नै जानोस् त्यो कुरा चाहिँ होइन। तर भोलिको दिनमा हामी कुनै पनि हालतमा चाहिँ माथिल्लो लेभलको जुन टुर्नामेन्ट चाहिँ लिग, नेसनल लिगहरू हामी खेल्ने चाहिँ पक्षमै छौँ। किनभने अहिले हाम्रो उद्देश्य भनेको तल जुन एकाडेमी छ, सहारा फुटबल एकाडेमी छ, त्यसलाई बलियो बनाउनुमै हामी केन्द्रीकृत छौँ। तर त्यस पश्चात चाहिँ हामी ढिलो चाँडो नेपाली फुटबलमा यो नेसनल लेभलमा हाम्रो आउने चाहना छ, त्यसमा हामी प्रयासरत छौँ।
आचार्यजी, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यति ठुलो प्रतियोगिता आयोजना गर्नुभएको छ, फुटबलको एउटा नयाँ माहौल सिर्जना गर्नुभएको छ पोखरामा। अन्त्यमा जाँदा जाँदै सहारा क्लबको तर्फबाट तपाईँ पनि लामो समयदेखि क्रियाशील हुनुहुन्छ, एकदम सशक्त भूमिकामा काम गरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ फुटबल प्रेमी आदरणीय श्रोताहरूलाई?
स्पेसली के छ भने तपाईँलाई चाहिँ समय लिनुभयो, धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। र अर्को कुरा के छ भने यो आहारा गोल्ड कपको चाहिँ अझै पनि भनौँ भोलि एउटा सेमी फाइनल र पर्सि फाइनल छ होइन। यो तपाईँको चाहिँ यो देशकै लोकप्रिय चाहिँ एफएम मार्फत, तपाईँको कान्तिपुर एफएम मार्फत तपाईँको चाहिँ के छ भने चाहिँ यो फाइनल गेममा चाहिँ सहभागिता गर्ने जति पनि फुटबल प्रेमी दर्शक महानुभावहरूलाई पुनः एकपटक म चुनौती दिन चाहन्छु। यहाँहरूको सहयोग सद्भावले गर्दा नै तपाईँको चाहिँ यो आहारा गोल्ड कप यो उचाइसम्म पुगेको जस्तो लाग्छ हामीलाई, किनभने तपाईँको साथ माया हामीलाई चाहिन्छ भने। अर्को कुरा चाहिँ के छ भने तपाईँको चाहिँ यो जति पनि मिडियाको साथीहरूले हामीलाई सहयोग गर्नुभएको छ, यो चाहिँ गोल्ड कपलाई चाहिँ राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनमा जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ जति पनि प्रायोजन गर्ने प्रायोजन दाताहरू हुन्छ, सहयोगीहरू हुन्छ, सबै सहयोगी र स्पेसली चाहिँ यो चाहिँ सहारा क्लब पोखराको चाहिँ जुन टिममा रहेर चाहिँ काम गर्ने भोलि साथीहरू, सदस्य साथीहरू, सल्लाहकारहरू सबैलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु।
हवस् त आचार्यजी, कार्यक्रममा आइदिनु भयो, तपाईँको समय तपाईँको संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद यो अवसरको लागि हजुर।
उनी थिए सहारा फुटबल क्लबका अध्यक्ष वीरभद्र आचार्य। आहारा गोल्ड कप फुटबल प्रतियोगिता र सहारा क्लबका विविध योजनाका विषयमा हामीसँग कुराकानी गर्दै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचारसहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुरको न्युज डेस्कको प्रस्तुति खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। म हिमविक्रम केसी र साथमा हुनुहुन्छ कमला गुरुङ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्गको।
सशस्त्र प्रहरी बलको केन्द्रीय खेलकुद समितिले ब्याडमिन्टन, लन टेनिस र भलिबलको राष्ट्रिय व्यापी खुला प्रतियोगिता आयोजना गर्ने भएको छ। काठमाडौँमा यसै साता पत्रकार सम्मेलन गर्दै 13औं संस्करणको कृष्ण मोहन स्मृति खुला ब्याडमिन्टन, 9औं सहवीर स्मृति खुला लन टेनिस र चौथो संस्करणको चौथो राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्ने जनाएको छ। माघ 16 गतेबाट सञ्चालन हुने ब्याडमिन्टनतर्फ 10 स्पर्धा र माघ 13 गतेबाट शुरू हुने लन टेनिसतर्फ 13 स्पर्धा समावेश गरिएको आयोजकले जनाएको छ। 16 गते शुरू हुने महिला भलिबल प्रतियोगिता लिग कम नकआउटका आधारमा बेस्ट अफ 5 मा खेलाइने पत्रकार सम्मेलनमा जानकारी दिइएको छ।
विभागीय टिम आर्मीलाई टाई ब्रेकरमा स्तब्ध पार्दै आयोजक सहारा क्लब पोखरामा जारी आहारारा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। गत संस्करणको उपविजेता आर्मी आयोजक क्लबसँग टाई ब्रेकरमा 4-3 गोल अन्तरले पराजित भयो। पोखरा रंगशालामा निर्धारित र अतिरिक्त समयको खेल गोल रहित बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट गरिएको थियो। खेल अवधिभर उत्कृष्ट प्रदर्शन गरेको आर्मी गोल गर्न भने असफल रह्यो। खेलको अन्तिम 4 मिनट 10 खेलाडीमा सीमित बनेको सहाराले विभागीय टिमलाई गोल रहित बराबरीमा रोक्न सफल भयो। पेनाल्टी सुटआउटमा आर्मीका डिफेन्डर दीपक गुरुङको प्रहार पोस्ट माथिबाट बाहिरिएको थियो भने बेकेश कोथुको प्रहारलाई सहाराका रोजित गुरुङले रोकेका थिए। सहाराका लक्ष्मण जोशीको प्रहारलाई आर्मीका गोलकिपरले रोकेका थिए। सहाराले उपाधिका लागि भोलि हुने मनाङ मर्स्याङदी र सङ्कटा क्लबको विजेतासँग प्रतिस्पर्धा गर्नेछ।
एएफसी एसियन कप फुटबल प्रतियोगिताको अन्तिम चरणको ड्र सार्वजनिक हुँदा नेपाल कठिन समूहमा परेको छ। संयुक्त अरब इमिरेट्सको अबुधाबीमा यसै साता सार्वजनिक गरिएको ड्र अनुसार नेपाल समूह एफमा परेको छ। नेपाल रहेको समूहमा फिलिपिन्स, ताजिकिस्तान र यमन छन्। सहभागी 24 राष्ट्रलाई 6वटा समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष दुई टोली एएफसी एसियन कप प्रतियोगिताका लागि सिधै छनौट हुनेछन्। अन्तिम समयमा आएर ग्वामले प्रतियोगिताको अन्तिम चरणमा नखेल्ने बताएपछि एएफसी सोलिडारिटी कपको विजेताका रूपमा नेपालले मौका पाएको हो। प्रतियोगिताको छनौट खेलहरू आगामी चैत 10 गतेबाट सुरु हुनेछ।
पछिल्लो समय चुलिएको ओलम्पिक कमिटिको आधिकारिकताको विवाद समाधानका लागि खेलकुद मन्त्रालयले पहल सुरु गरेको छ। अदालतको आदेश कार्यान्वयनको सम्बन्धमा ललितपुर प्रशासनले हस्तक्षेप गरेपछि सरकारी मान्यता प्राप्त कमिटी र अन्तर्राष्ट्रिय मान्यता प्राप्त ओलम्पिक कमिटिको विवाद उत्कर्षमा पुगेको छ। अदालतको फैसला अनुसार ओलम्पिक कमिटिको गतिविधि आफूहरूले सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै रुकमा शमशेर राणा पक्षले ओलम्पिक भवनमा प्रवेश गर्न खोजेपछि हिजो दिनभर जसो साधुबाटो स्थित ओलम्पिक परिसर तनावग्रस्त बनेको थियो। उत्पन्न विवाद समाधानका लागि खेलकुद मन्त्री दलजित श्रीपाइलीले दुवै पक्षसँग आज सिंहदरबारमा छलफल गर्नुभएको छ। संयुक्त छलफलका लागि बैठकमा बोलाइए पनि अदालतबाट मान्यता प्राप्त राणा पक्षले असन्तुष्टि जनाएपछि छुट्टा छुट्टै छलफल भएको हो। रेडियो कान्तिपुरसँग कुरा गर्दै खेलकुद मन्त्री श्रीपाइलीले आपसी समझदारीमा विवाद समाधानका लागि पहल भएको जानकारी दिनुभयो। छिट्टै दुवै पक्षसँग संयुक्त छलफल गरेर ओलम्पिक विवाद सुल्झाउन आफूले पहल गर्ने उहाँको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। राफेल नाडाल र Serena Williams Australian Open tennis प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेका छन्। पूर्व विश्व नम्बर 1 खेलाडी नाडालले यसै साता भएको क्वार्टर फाइनल खेलमा तेस्रो वरीयताका क्यानेडियन खेलाडी मिलोस रानिकलाई 6-4, 7-6 र 6-4 को सेटमा स्तब्ध पारे। सन् 2014 यता कुनै पनि ग्रान्ड स्ल्याम प्रतियोगिताको सेमी फाइनल नपुगेका नाडालले फाइनल प्रवेशका लागि बुल्गेरियन खेलाडी जिरिगोर दिमित्रोभसँग प्रतिस्पर्धा गर्नेछन्। यस्तै विश्व नम्बर 1 महिला खेलाडी सेरेना विलियम्सले नवौं वरीयताको ब्रिटिस खेलाडी जोहन्ना कोन्टालाई 6-2 र 6-3 को सोझो सेटमा पराजित गर्दै सेमी फाइनलमा स्थान पक्का गरेकी छिन्। सेरेनाले फाइनल प्रवेशका लागि क्रोएसियाकी लुसी बरोनीसँग प्रतिस्पर्धा गर्नेछिन्। यसै साता भएको अर्को खेलमा क्रोएसियाकी बरोनीले चेक खेलाडी क्यारोलिना प्लिस्कोभालाई पराजित गर्दै सेमी फाइनलमा सेरेनासँगको भेट पक्का गरिन्। विश्व वरीयतामा 79 स्थानमा रहेकी बरोनीले विश्व वरीयताको 5औं स्थानमा रहेकी क्यारोलिनालाई 6-4, 3-6 र 6-4 को सेटमा पराजित गरिन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सीले फराकिलो अग्रता कायमै राखेको छ। पछिल्लो खेलमा हल सिटीलाई यसै साता 2-0 गोल अन्तरले पराजित गर्दै चेल्सीले दोस्रो स्थानको आर्सनलसँगको दूरी 8 अङ्कमा पुर्याएको छ। यसै साता भएका पछिल्ला खेलमा आर्सनल पनि जित निकाल्दै दोस्रो स्थानमा उक्लिएको छ। चेल्सीको जितमा डिएगो कोस्टा र ग्यारी काहिलले गोल गरेका थिए। चेल्सी विरुद्धको खेलमा गम्भीर घाइते भएका हल सिटीका मिडफिल्डर रायन मासनलाई अस्पताल भर्ना गरिएको थियो। आर्सनलले 59औं मिनटमा स्ट्रोगान मुस्ताफीको गोलबाट अग्रता लिए पनि दोस्रो हाफको अतिरिक्त समयको तेस्रो मिनेटमा बर्नलीले पेनाल्टी गोल मार्फत खेल बराबरीमा ल्याएको थियो। तर अतिरिक्त समयको 8औं मिनेटमा एलेक्सिस सान्चेजले उत्कृष्ट गोल गरेपछि आर्सेनल 3 अङ्क बटुल्न सफल भयो। अर्को खेलमा डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी साउथ ह्याम्पटनसँग 3-0 गोल अन्तरले स्तब्ध भयो। उता स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोनाले आइबरलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। जितपछि तेस्रो स्थानमा रहेको बार्साको 41 अङ्क भएको छ। बार्साको जितमा Lionel Messi, Luis Suarez, Neymar, Denis सुआरेजले goal गरे। सिसाता भएका अन्य खेलमा सेभिल्लाले ओसासुनालाई 4-3 हराउँदै शीर्ष स्थानको रियल मड्रिडमाथि दबाव कायमै राखेको छ। सेभिया दोस्रो स्थानमा रहेको छ। एथलेटिको मड्रिड भने एथलेटिको बिलबाओसँग 2-2 गोलको बराबरीमा रोकिएको छ।
इङ्ल्यान्डले इन्डिया विरुद्धको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेटमा 5 रनको जित निकालेको छ। यद्यपि 3 म्याचको सिरिज भने इन्डियाले 2-1 ले जितेको छ। गत कार्तिक 24 गतेदेखि इन्डिया भ्रमणमा रहेको इङ्ल्यान्डको यो पहिलो जित हो। कोलकाता स्थित इडेन गार्डन रंगशालामा 322 रनको लक्ष्य पछ्याएको इन्डियाले निर्धारित ओभरमा 9 विकेट गुमाएर 316 रन मात्रै बनाउन सक्यो। केदार जाधवले 90, हार्दिक पाण्डेले 56 र विराट कोहलीले 55 रन जोडे पनि इन्डियाको हार भने टार्न सकेनन्। अन्तिम ओभरमा 16 रन चाहिएको अवस्थामा केदार जाधवले पहिलो 2 बलमा 10 रन जोड्दै इन्डियालाई जित नजिक पुर्याएका थिए। तर क्रिस वोक्सले अन्तिम 4 बल डट फालेपछि इङ्ल्यान्ड सान्त्वना जित निकाल्न सफल भयो। म्यान अफ the series चुनिएका जाधवले 75 बलमा 90 रन बनाए। इङ्ल्यान्डलाई सान्त्वना जित दिलाउन म्यान अफ the match चुनिएका बेन स्टोक्सले 3 तथा क्रिस वोक्स र ज्याक बलले समान 2 विकेट लिए। यसअघि कोलकातामा पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित ओभरमा 8 विकेट गुमाई 321 रन बनाएको थियो। जासन रोयले 65, बेन स्टोक्सले 57 र जोनी ब्रेस्टोले 56 रन बनाएका थिए। हार्दिक पाण्डेले इन्डियाका लागि 3 विकेट लिए। भारत र इङ्ल्यान्ड बीचको 3 म्याचको T20 series आगामी बिहिबार सुरु हुनेछ।
होस् त यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि नियमित प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित कमला गुरुङ र म हिमविक्रम केसी पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।